ओम नमो भगवते वासुदेवाय। रमा एकादशी, यसको तिथि के रहेको छ, मिति के रहेको छ, यो असाध्यै विशेष एकादशी छ। यस दिनका दिनमा हामीले के कस्ता कर्महरू बिहानदेखि बेलुकासम्म गर्नाले भगवान श्रीमन नारायणको हामीलाई अनन्य अनन्य कृपाको प्राप्ति हुन्छ, राधा दामोदर भगवान प्रसन्न भइबक्सन्छ। त्यसको विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल कार्तिकको 4 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अक्टोबर 21 को दिनमा कार्तिक महिनाको कृष्ण पक्षको एकादशी तिथि, जसलाई हामी रमा एकादशी भन्ने गर्दछौँ। यस दिनका दिनमा एकादशी तिथि 23 घडी 24 पला रहेकी छिन्, अर्थात् दिउँसो 3 बजेर 33 मिनटसम्म एकादशी तिथि छन्, त्यसपछि द्वादशी तिथि लाग्नु भएको छ। अब द्वादशी बद्ध एकादशी हो र यसै दिनका दिनमा तिथि मिति अनुसार गोवत्स द्वादशी पनि पर्न गएको छ। गोवत्स द्वादशीको पूजा आराधना पनि हामीले यसै दिनका दिनमा गर्नुपर्ने हुन्छ। त्यसको पनि विधि विधानको विषयमा म जानकारी गराउनेछु। अब यो रमा एकादशी भनेकी रमा भनेकी महालक्ष्मी हुनुहुन्छ। अब यस दिनबाट महालक्ष्मीका आराधना हुने, धन समृद्धिको आराधना हुने, सुस्वास्थ्यको आराधना हुने दिन आरम्भ भयो भन्न खोजेको छ यो एकादशीले। यो रमा एकादशी असाध्यै असाध्यै विशेष एकादशी हो, किनकि यस एकादशीबाट अब हाम्रो कार्तिकका विशेष स्नानका दिनहरू, आकाश दीपदानका कुराहरू, त्यसै गरी आएर यस दिनबाट हाम्रो तिहारको रङ्ग रमाइलो आरम्भ हुने गर्दछ र यस पछाडिको एकादशीमा जो हरिबोधनी एकादशी हो त्यसमा भगवान श्रीमन नारायण वैकुण्ठमा जागा भइबक्सन्छ। त्यसै कारणले गर्दा यो कार्तिकको एकादशी हो। कार्तिकको एकादशी राधा दामोदरको सेवा एकादशीको दिनमा गर्न पाउनु सबैभन्दा श्रेय र सबैभन्दा भाग्यशाली कुरो हो। त्यसै कारणले गर्दा तपाईहरूले यो दिनलाई असाध्यै महत्त्वका साथ बुझ्नुपर्ने हुन्छ। अन्य एकादशीको तुलनामा कार्तिकमा माधवको सेवा, दामोदर भगवानको सेवा त्यो दुर्लभ छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी बिहान चाँडै गरेर उठौँ। उठिसकेपछि अब कार्तिक महिनाभरि नुहाउन नसकेकाले एकादशीबाट औँसीका दिनसम्म यी 5वटा दिन मात्रै पनि नुहायो भने त्यसलाई कार्तिकभरिको फल प्राप्ति हुन्छ भनेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा अन्य दिन भ्याइएला नभ्याइएला, कसो होला के होला, हामी नजिकको तलाउ छ, गङ्गा छ, तीर्थ छ, के छ, कहीँ पनि छ भने हामी त्यस स्थानमा जाने प्रयत्न गरौँ। हर हर गङ्गे मन मन उच्चारण गर्दै हामीले अगाडि कार्तिक स्नान गर्ने विधिको विषयमा जानकारी गराएका छौँ। त्यस कारणले गर्दा हे भगवान राधा दामोदर, हामीलाई चाहिँ यो कार्तिक स्नानको फल प्राप्ति होस्, हजुर प्रसन्न हुनुहोस् भन्दै मन मनमा है, नबोलिकन नहुनुको ठुलो महिमा छ। नबोलिकन हजुरहरू डुबुल्की मारेर आफ्ना पितृहरूलाई सम्झेर, कुलदेवलाई सम्झेर विशेष गरेर रमा एकादशीको जय होस् भन्दै हजुरहरू स्नान गर्नुहोस् र शुद्ध वस्त्रहरू, सेता पहेँला र सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु असाध्यै राम्रो हुन्छ। र हामीले चाहिँ आफ्नो गुरु मन्त्रको जप गर्ने, सूर्यलाई अर्घ दिने कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले व्रत धारण गर्ने जनहरूले हातमा जौतिर कुश लिएर म फल्न गोत्रमा उत्पन्न भएको फल्न नाम गरेको व्यक्तिले कार्तिक महिनाको कृष्ण पक्षको यो एकादशीको व्रत उपासना गर्दछु भनेर चाहिँ सङ्कल्प लिनुपर्दछ। अब केही गर्न सकिएन, प्रदेशमा छौँ भने पनि यस दिनका दिनमा चामल मात्रै छोड्छु, चामल खान्न भनेर मात्रै सङ्कल्प गर्दा पनि ठुलो महिमा बताइएको छ। रोटी खानु नसक्नेहरूले चाहिँ होइन, यस दिनका दिनमा असन चिज नखाएर मात्र पनि बसेर भगवानको कथा सुन्छ भने ठुलो महिमा छ। यसै गरिसकेपछि हामीले भगवान शालिग्राम हुनुहुन्छ वा चाहिँ यस दिनका दिनमा हामीले सबैभन्दा सम्झिनु पर्ने जुन यशोदाले भगवानलाई चाहिँ दुध चोरेका कारणले गर्दा ओखलमा बाँधिदिनु भएको थियो र दाम्लोको छाप चाहिँ आफ्नो पेटमा परेको कारणले गर्दा भगवानको नाम त्यो समयबाट दामोदर हुन गएको थियो। राधाका साथमा भगवान श्रीकृष्णको स्वरूपलाई हामीले यस दिनका दिनमा चिन्तन गर्नु, उहाँको स्वरूपलाई सम्झेर पूजा आराधना गर्नुको ठुलो महिमा यो राधा दामोदरको महिना रहेको छ। त्यसै कारणले गर्दा कार्तिक महिनामा भगवानको यो स्वरूपको स्मरण गरेर हामीले पूजा आराधना गर्नुपर्दछ। भगवानलाई हामीले पहिला दियोको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, कलशका पूजा गर्ने, त्यसपछि हामीले भगवानको जुन तस्बिर छ, फोटा छन्, त्यसको अगाडि एउटा हैन, छुट्टै दियो अझै बाल्नु राम्रो पनि हुन्छ। यो कार्तिक महिनामा बिहानको समयमा अधेरै पूजा गरेको अझै राम्रो हैन। सूर्य उदाउनुभन्दा अगाडि सकिन्छ भने गर्नु, नत्र भने बिहानको 8 बजेसम्ममा पूजा सक्नु सबैभन्दा राम्रो हुन्छ। अझै हामीसँग छ भने पञ्चामृतले गङ्गाजलले भगवानलाई स्नान गराइदिनु। त्यसपछि त्यो स्नान गरेको जललाई चरणामृत रूपमा हैन, भगवानलाई नुहाएको जल भनेर हामीले पान गर्न सक्छौँ पछि पूजा सकिएपछि। अब भगवानलाई पुछपाछ गरेर राम्रो वस्त्र भिक्षाएर राखौँ, शालिग्राम राख्ने स्थानमा राखेर भगवानलाई चन्दन लगाइदिउँ, श्रीखण्ड चढाउँ, तुलसीको पत्रहरू मञ्जरीहरू यो कार्तिक महिनाभरि चढाउँछ भने ठुलो महिमा छ। जौतिल भगवानलाई अर्पण गरिदिनुहोस्, सेता पहेँला पुष्पहरू भगवानलाई अर्पण गरिदिनुहोस्। अझ पारिजात फुलिराखेका होलान्, माला बनाएर पारिजातका मालाहरू यो कार्तिक महिनामा भगवानलाई धारण गराइदिनु बक्स्नुहोस्। लाभाहरू भगवानलाई अर्पण गरिदिनुहोस् र चाहिँ श्री राधा दामोदर रमा नारायण, रमाका साथमा नारायण, रमा नारायण, रमा नारायण भन्दै ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू उच्चारण गर्दै भगवानलाई प्रेम भावले पूजा गर्नुहोस्। बाहिर गएर तुलसीलाई पनि चन्दनहरू चढाएर पूजा गर्नुहोस् र चाहिँ तुलसी महारानीलाई जल अर्पण गर्नुहोस्, नमन गर्नुहोस् र भगवानलाई आएर धूप दीप नैवेद्य हैन बालिदिनुहोस् र भगवानलाई तुलसी पत्र राखेर भोग लगाइदिनुहोस्। र भगवानका पार्षदहरूलाई चाहिँ तुलसी नराखिकन भोग लगाउनुपर्छ भनेको छ। त्यसै कारणले गर्दा तुलसी नराखिकन छुट्टै गणेशजीलाई र भगवानका पार्षदहरू नन्द सुनन्द जय विजय आदि गरेका पार्षदहरूलाई हामीले छुट्टै भगवानका पार्षदहरू भनेर चढाइदिनु। वृन्दावन रास बिहारी राधारानीको जय होस् भन्दै कामना गर्नु, पूजन गर्नु, राधा दामोदराय नमः भन्दै पूजा गर्नु र चाहिँ भगवानका विष्णु सहस्रनाम स्तोत्र पाठ गर्ने, सुन्ने हैन, भगवानको कथा हामीले लगाइन्छौँ त्यो कथालाई यस दिनका दिनमा श्रवण गर्ने।
र यस दिनका दिनमा गोवत्स द्वादशी पनि रहेको छ, त्यसको पूजा आराधना पनि हामीले गर्नुपर्ने हुन्छ। भगवान श्रीकृष्णका साथमा रहेकी गाईको पूजा गर्नु, गाईकै सेवा गरेर भगवानको नाम गोपाल भएको हो, गोविन्द भएको हो। त्यस कारणले गो भनेको गाई र गाईको बाछाको विशेष गरेर पूजा आराधना हुने, गाईका बच्चाहरूको पूजा हुने भएर गोवत्स द्वादशी भनेको छ, द्वादशीका दिनमा परेर। अब यस दिनका दिनमा हामीले चाहिँ गाईको बाछालाई टीका लगाइदिने, गाईलाई टीको लगाइदिने र गाईको दाहिने खुट्टामा अर्घ्य प्रदान गर्ने कर्म यस दिनभरिमा हामीले गर्न सक्छौँ। बिहानकालमा वा बेलुकामा पनि हामीले गर्न सक्छौँ। द्वादशी लागेपछि गर्नु राम्रो हुन्छ। त्यस कारणले गर्दा बेलुकाको समयमा हजुरहरूले विशेष रूपमा गाईको पूजन गर्ने, गाईको दर्शन गर्ने र मांसबाट बनेका चिजहरू हैन, हामीले मांसबाट बनेका चाहिँ परिकारहरू गाईलाई खुवाउनु, गाईलाई घाँस खुवाउनु, गाईलाई थोरै भए पनि नुन चटाउनु। र हामी नझोक्यौँ, यो गाई तिहार होइन, गोवत्स द्वादशीको पूजा हो। र गाई नभएकाहरूले गाईका फोटा मूर्ति तस्बिरहरूमा पनि पूजा गर्न सकिन्छ। गाईमा सारा देवी देवताहरूको वास हुन्छ। आयुर्वेदले त गाईलाई हिँड्दो हस्पिटल भनेको छ। त्यसै कारणले गर्दा गाईमा सम्पूर्ण सम्पूर्ण कुराहरू रहेका छन्। गाईको गोबरदेखि लिएर सबै कुराहरू मानव मात्राका लागि अमृत समान रहेका छन्। त्यसै कारणले हामीले यस दिनका दिनमा गाईको सम्मानार्थ गोवत्स द्वादशी मनाउने, जसबाट हामीलाई सन्तान सुखको पनि प्राप्ति हुन्छ यदि जीवनमा छैन भने, र हामीबाट जान अन्जानमा भएका गाई सम्बन्धी सेवा अपराधबाट पनि हामीलाई उन्मुक्ति प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसरी हामीले चाहिँ दर्शन गरेर पूजन गरेर गाईका मूर्तिमा पनि हामीले विदेशमा छौँ, गाई नभएका ठाउँमा छौँ भने गाईलाई अभिषेक गरेर पूजा आराधना फुलहरू पुष्पहरू चढाएर गर्न सक्दछौँ। यसरी हजुरले गोवत्स द्वादशी पनि मनाउन सक्नुहुनेछ।
हामीले एकादशीका नियमहरू जानेका छौँ। भोजन गर्न भएन, दिउँसोमा सुत्न भएन, तेल खान भएन, हैन, ब्रह्मचर्यको पालन गर्नु पर्यो, झुटो बोल्न भएन, धेरै बोल्न पनि भएन, धेरै फलाहार गर्नु पनि भएन, अनावश्यक ठाउँमा जान पनि भएन। यस्ता नियमहरूलाई पालन गरेर दिनभरि काममा गएका छौँ भने हातमा काम, मुखमा दामोदरको नाम हामीले लिन सक्छौँ। भगवानको नाम लिँदै दिन व्यतीत गर्ने र बेलुकामा पनि भगवानलाई हामीले चाहिँ यस दिनका दिनमा धूप दीप नैवेद्य गर्नुपर्दछ। र यस दिनका दिनमा शोभन र चन्द्रभागाको त्यत्रो महिमा छ। शोभनले झुकिएर यस एकादशीको व्रत गर्दा गर्दै प्राण त्याग्दाखेरि उनलाई कत्रो लोकको प्राप्ति भएको थियो। झुकिएर अश्रद्धाले गर्दा त त्यस्तो फल प्राप्ति हुन्छ भने हामीले श्रद्धाले गरेका छौँ भने त हाम्रा समस्त पापहरू हटेर जान्छन्। र गरिसकेपछि हामी बेलुका जागरण गर्न सकेको राम्रो, नत्र भने हामी चाहिँ भगवानको नाम लिएर शयन गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर अब त्यस दिनका दिनमा धनतेरस परेको छ, ठ्याक्कै एकादशीको अर्को दिन धनतेरस परेको छ साँझमा। बिहानमा हामीले धनतेरसको विषयमा के गर्ने जानकारी गराइसकेका छौँ। नुहाइधुवाइ गरेर भगवानको चाहिँ पूजा आराधना गर्ने, यस दिनका दिनमा पूजा आराधना गरिसकेपछि बिहान 7 बजेदेखि 9 बजेको भित्र हजुरहरूले चाहिँ भगवानलाई चढाएको चरणामृत वा चाहिँ यो कार्तिकमा अमला पनि पाइन्छ, एउटा अमला खाएर वा चाहिँ भगवानलाई चढाएको नैवेद्य हजुरले ग्रहण गरेर द्वादशीको पारण गर्न सक्नुहुनेछ। र चाहिँ सिधा दिने गर्नुभएको छ भने सिधा हजुरले पारण गर्नुभन्दा अगाडि दिन पनि सक्नुहुनेछ। र भगवानसँग प्रभु यो दासले जानी नजानी हजुरको सेवा पूजा आराधना गर्यो, यो कार्तिक मासको फल प्राप्ति होस्, हजुरको प्रसन्नताको प्राप्ति होस् र रमाका साथमा नारायण भगवान प्रसन्न भइदिनुहोस् भनेर कामना गरिसकेपछि हाम्रो यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरूलाई मैले यो एकादशीको व्रत उपासना तिथिमितिका विषयमा जानकारी गराएँ। मैले सधैँ भन्छु, हाम्रो जिज्ञासा च्यानलले तपाईँका जिज्ञासाहरूलाई सम्बोधन गरेर कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छन्। तपाईँका मनमा उठेका प्रश्नहरू, तपाईँहरूले नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हजुरहरूले श्रद्धाभावले प्रेम भावले लेख्नुभएका कमेन्टहरूले अगाडि बढ्नका लागि अझै हामीलाई हौसला पनि प्रदान गर्ने गर्दछन्। तपाईँहरूका ती सुमधुर वचनहरू, भगवानका नामहरू कमेन्ट बक्समा देख्ने अपेक्षा पनि म गर्न चाहन्छु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।